हेलो साथीहरू, हामी चाहिँ मकैबारी घुम्दैछौँ। यो मन्दिर, ओहो, यहाँनिर त पानी परेर कति दिन भयो पानी परेको। ल हिँड्ने बाटै पो रहेन। हेर त, पहिरो गएछ है, पहिरो गएछ।
बाटो चाहिँ हेर्नु पुरै लगायो।
ल अब हिँड्ने बाटो त रहेन रहेछ। यस्तो मकैबारी बारी हिँड्न थालेछौँ हामी चाहिँ। यो छेउछेउमा टेक्दाखेरि नि डर लाग्छ क्या। यो एउटा रुखले चाहिँ बचाएको जस्तो छ। यहाँ पनि गएको रहेछ। ल हेर्नु है साथीहरू, यहाँनिर चाहिँ धेरै पहिरो गएछ। मकैबारी मात्रै कति झाङ छ।
सिधै तलतिर पुगेला नि लाएर। हाम्रो त्यो त उक्लिने नि डर लाग्ने छ क्या है भाइ।
साथीहरू यहाँनिर त
बोल्ने पनि मम्मी आइपुग्नु भयो।
ए आइसक्नु
हेर भिजेर।
ठाउँ हेर्ने भए यति राम्रो छ नि। मकैबारी मात्रै कति छ हेर्नु। अहिले मकैको सिजन छ, मकै नै मकै फल्ने। यस्तो किलेर छ अहिले चाहिँ पानी परेर होला क्या, पानी परेर भर्खरै रोकेर होला, कस्तो क्लियर आएको छ क्या। हामी चाहिँ झोला बोकेर चाहिँ अब गोडमेला के के हुन्छ टिप्न जाँदैछौँ। ट्यान। पानी परेर बल्ल रहेको छ। त अघि न त यत्रो ठुलो पानी परेको, बाटो पनि कस्तो हिलो हो यो मकैबारीको झ्याङ हिँड्दाखेरि त। सर्प आउँछ कि भन्ने घाँसहरूमा हिँड्दाखेरि है। हेर्नुहुन्छ भने घाँसको झ्याङ बाहेक केही छैन। मकैबारी हेर्न सक्नुहुन्छ। खोर्सानीको बोट,
प्लास्टिकको
गोडमेला उयो त छैन नि, गोडमेला
भएर त पानी त उनीहरूले
टिपेको। यहाँ गोडमेला हेर्नुहुन्छ भने गोडमेलाको बोट मात्रै छ, सबै मर्छ होला।
पानी धेरै भइहाल्यो नि। प्लास्टिक लिएर आएर हाल्नु भने त्यत्रो दुःख गरेर बढेको।
म चाहिँ गोडमेला उठाउँछु यसमा। साथीहरू हामीले चाहिँ गोडमेला पनि टिपेर सक्यो। यहाँ